त्यसको मात्र नै विद्यमानता छ यथार्थमा। त्यसकारणले सबैको वास्तव स्वरूप हुन आउँछ परमात्मा शिव। यसकारणले शिव नै हामीहरूको अमर स्वरूप हो। हामीहरूको अमर स्वरूप, मुक्त स्वरूप, सधैँको स्वरूप स्वयं प्रकाश शिव नै हो। हर हालतमा हामी सबैको यथार्थ स्वरूप, पारमार्थिक स्वरूप, सधैँको स्वरूप, अटल स्वरूप, अमर स्वरूप हो स्वयं प्रकाश शिव। स्वयं प्रकाशलाई नै वेदान्तले शिव भनेको छ। स्वयं प्रकाशलाई नै वेदान्तले शिव भनेको छ। निराकार शिव, आकार र निराकार, परमात्माको वर्णनमा आकार र निराकार दुई किसिमको वर्णन गरिएको हुन्छ। जस्तो श्रीरामलाई निराकार श्रीराम, आकार श्रीराम, त्यसरी कृष्ण परमात्मालाई आकार रूपमा निराकार रूपमा दुवै रूपमा लिएको हुन्छ। जस्तो मुरली बजाउने श्रीकृष्णजी हुनुहुन्छ, त्यो हामीले आँखाले देख्छौँ, यो साकार स्वरूप हो श्रीकृष्ण परमात्माको भने निराकार स्वरूप हो स्वयं प्रकाश, केवल स्वयं प्रकाश। ठिक त्यस्तै भगवान श्रीरामको पनि त्यही हो। आकार रूपमा धनुर्धारी श्रीराम, धनुर्धारी श्रीराम, धनुबाण लिनुभएका भगवान राम। तर निराकार स्वरूप स्वयं प्रकाश नै हो, हर हालतमा स्वयं प्रकाश नै हो। त्यसरी नै भगवान शिवको साकार रूप त्रिशूलीधारी महादेव भए तापनि निराकार स्वरूप स्वयं प्रकाश मात्रै हो। निराकार स्वयं प्रकाश मात्रै हो, जो सधैँ अचल रूपमा, अखण्ड रूपमा, अद्वितीय रूपमा, एक रूपमा हामीले पाउँछौँ, सधैँ सधैँ एक रूपमा। जो साकार रूप हो त्यो बेला बखतको हो, सधैँ एकनाशको होइन। तर निराकार भगवानको जो स्वरूप हो त्यो सदाकालीन हो, सधैँको। त्यसकारणले सधैँको दृष्टिकोणबाट हामीले श्रीरामलाई, श्रीकृष्णलाई, महादेवलाई हामीले सधैँको रूपमा स्वयं प्रकाश रूपमा लिनुपर्ने हुन्छ, जो सधैँ सधैँ हामीले पाउन सक्छौँ, जो सबैको हृदयमा सदा प्रकाशित भइराखेको छ र जुनभन्दा अर्को दोस्रो छँदै छैन, जुनभन्दा अरू दोस्रो छँदै छैन। अरू जो छ देखिन्छ नाम रूप क्रियाधारी, त्यो त त्यो मूल स्वरूपमा काल्पनिक हो, मूल स्वरूपमा काल्पनिक हो, जो सदाकालीन होइन, जुन क्षणिक हो। तर जो अधिष्ठान जो स्वयं प्रकाश हो त्यो सदाकालीन हो, जहिले पनि छ। त्यसकारणले स्वयं प्रकाश हो, प्रकाशक र स्वयं प्रकाश, प्रकाशक र प्रकाश। भगवान प्रकाशक हो र स्वतः प्रकाश रूप हो। प्रकाशक प्रकाश, प्रकाशकलाई साक्षी भनिन्छ। प्रकाशक साक्षी भनेको जहिले पनि स्वतन्त्र हो, जसले सबैलाई प्रकाशन गरिराखेको छ र पनि प्रकाशन सबैलाई गरिरहेको छ तापनि भगवानले सबैलाई प्रकाशन गरिरहेको हुनुहुन्छ तापनि उहाँ सधैँ निर्विकार असङ्ग हो, एक हो, परिपूर्ण हो, सनातन हो, जो स्वयं प्रकाश मात्रले, स्वयं प्रकाश नाम मात्रले प्रसिद्ध हुनुहुन्छ।
त्यसकारणले शिव स्वरूप भनेको वास्तवमा स्वयं प्रकाश मात्रै हो। यसरी स्वयं प्रकाशको दृष्टिकोणबाट चाहे हामी महादेव शिवलाई लिउँ, चाहे विष्णु भगवानलाई लिउँ, चाहे श्रीरामलाई लिउँ, चाहे श्रीकृष्ण परमात्मालाई लिउँ, निराकार रूपमा एउटै हो। निराकार रूपमा हर हालतमा एउटै हो, त्यहाँ दुईटा छैन। जस्तो ब्रह्मा विष्णु महेश्वर तत्त्वको दृष्टिकोणबाट एउटै हो, त्यहाँ तिनटा विभाजन छैन। तर आकार प्रकारले नाम रूप आदिले तीन प्रकारमा रहेको हामी पाउँछौँ, ब्रह्मा रूपमा, विष्णु रूपमा, महेश्वर रूपमा। तापनि तत्त्व वास्तवमा एउटै हो, त्यो हो स्वयं प्रकाश, जो सधैँ सधैँ प्रकाशित छ, जसको अभाव पनि छैन, जसको अभाव कहिले पनि छैन। त्यस कारणले सारा शरीर संसार सधैँ प्रकाशन हुन सम्भव भइराखेको छ, किनकि जहाँबाट प्रकाशित भइराखेको छ, जहाँबाट कल्पित हुन सम्भव भइराखेको छ, त्यो मूल कारण अधिष्ठान स्वयं प्रकाश चैतन्य वस्तु मात्रै हो, जो सधैँ एकनाश छ। यस प्रकारले जो स्वयं प्रकाश हो, जो वास्तवमा शिव स्वरूप हो, श्रीराम स्वरूप हो, श्रीकृष्ण स्वरूप हो, जसलाई निराकार स्वयं प्रकाश रूपले जानिन्छ। अब यो स्वयं प्रकाशको मात्र सधैँ सधैँ विद्यमान छ, त्यस कारणले हामी सबैको स्वरूप स्वयं प्रकाश नै हुन आउँछ। यस प्रकारले हाम्रो स्वरूप शिव स्वरूप नै हुन आउँछ स्वयं प्रकाशको दृष्टिकोण, किनकि हामीभित्र जो स्वयं प्रकाश छ र शिव महादेवभित्र जो स्वयं प्रकाश छ त्यो वास्तवमा एउटै हो, हर हालतमा एउटै हो। जस्तो कोठाभित्रको आकाश र कोठा बाहिरको महाकाश एउटै हो, त त्यसमा फरक छैन। जस्तो कोठाभित्रको आकाश र कोठा बाहिरको खुला महाकाश वास्तवमा एउटै हो। कोठाको उपाधिले गर्दाखेरि भेदभाव देखियो, किनकि कोठाको आकारलाई लिएर कोठाकाश, कोठाभन्दा बाहिरको महाकाशलाई लिएर त्यो महाकाश रूपमा परिगणित हुन्छ, तर वास्तवमा एउटै हो। कोठा उपाधिले गर्दा अलग अलग भयो, तर वास्तवमा एउटै हो। किनकि हावा या आकाश कोठाभित्र र कोठा बाहिरको एउटै हो, अलग अलग होइन। कोठाको उपाधिले मात्रै फरक भनिएको, कोठाको उपाधिले मात्रै आकाशलाई कोठाभित्रको आकाश र कोठा बाहिरको आकाश भनिएको हो, तर आकाश एउटै हो। त्यस्तै हामीभित्र रहेको जो चेतन छ र परमात्मामा जो चैतन्य वस्तु छ त्यो एउटै हो। त शरीर उपाधिले गर्दाखेरि अलग अलग भनिए तापनि शरीरभित्र जीवात्मा, शरीर बाहिर परमात्मा, त शरीरको उपाधिले गर्दा मात्रै हो। जहाँ हामी शरीरलाई बिर्सन्छौँ, जहाँ हामी उपाधिलाई बिर्सन्छौँ, अथवा शरीर कोठा भन्ने उपाधि जब नष्ट हुन्छ तब स्वतः एकता भइहाल्छ। कोठा भत्कियो भने कोठाभित्रको आकाश र कोठा बाहिरको महाकाश एउटै हुन्छ। कोठा हुँदा पनि जो भित्र बाहिर भेदभाव जस्तो देखिन्छ, वास्तवमा भेदभाव छैन, एउटै हो। यस प्रकारले हामीभित्र रहेको जो चेतन आत्मा र हामी बाहिर अर्थात् संसार को अधिष्ठान रूपमा रहेको जो परमात्मा वास्तवमा एउटै हो। त्यस कारणले सबैलाई सधैँ मुक्ति सम्भव छ। त्यस कारणले सबैलाई सधैँ मुक्ति सम्भव छ। किनकि दृष्टान्तमा कोठाभित्रको आकाश र कोठा बाहिरको आकाशमा आकाशको विद्यमानता छ नि। कोठाभित्र त उपाधिलाई बिर्सिए त त्यो कोठाभित्रको आकाश त महाकाशै हो नि। पहिला त महाकाशै थियो, कोठाले गर्दाखेरि पो कोठा आकाश खडा भयो। जब कोठा नष्ट हुन्छ, किन भौतिक वस्तु त नष्ट हुन्छ, तब फेरि एकता भइहाल्छ।
यसरी हामीले तत्त्वज्ञान गरेपछि, तत्त्वज्ञान गर्नेका लागि शरीर नष्ट भइसकेपछि अथवा शरीर हुँदा पनि, शरीरको विद्यमानता पनि तत्त्वज्ञानबाट, जसबाट तत्त्वमसी महावाक्यको पूर्वक हामीले मुक्तिको अनुभव गर्न जो कोहीले पनि सक्ने हुन्छौँ। यस प्रकारले तत्त्वमसी महावाक्यको सिद्धान्तबाट कोठाकाश र कोठादेखि बाहिरको महाकाशको दृष्टान्तबाट हामीले परमात्मासँग एकता गरेर त्यो एकता रूप जो हो त्यो हो केवल स्वयं प्रकाश, जो मुक्त स्वरूप हो। यस प्रकारले जो स्वयं प्रकाश हो त्यो सधैँ विद्यमान छ, किनकि जो सधैँ विद्यमान छ त्यही स्वयं प्रकाश हो। जो सधैँ सधैँ विद्यमान स्वतः सबैका लागि छ 24 घण्टा, त्यही नै शिव हो, त्यही नै स्वयं प्रकाश हो। तर शरीर संसारको उपाधिले गर्दा छेकिराखेको छ, त्यो भएको अनुभवलाई शरीर संसारले छेकिदिइराखेको छ। सधैँ छ स्वयं प्रकाश, परमात्मा सधैँको हो, अभाव कहिले पनि छैन। तर कल्पित शरीर संसारले सधैँ पर्दा लगाइदिएको छ। जस्तो निर्मल आकाश त सधैँ छ नि, तर बादलले छेकिदिइराखेको छ। बादल माने शरीर संसार यसले छेकिराखेको छ, तर बादल त सदाकालीन होइन नि। जब बादलको अभाव हुन्छ तब निर्मल आकाशको विद्यमान स्वतः हुन्छ। त्यस्तै हाम्रो शरीरभित्र जो शुद्ध चैतन्य छ, यो शुद्ध चैतन्य सधैँ छ, अद्वितीय हो, परिपूर्ण हो, जो शिव स्वरूप हो। तर कल्पित जो शरीर संसार छ यसले नै छेकिदिइराखेको छ। जब हामीले छेकिदिइराखेको जो शरीर संसार छ यो उपाधि हो, मिथ्या हो, आउने जाने हो, अनात्मा हो, दृश्य रूप हो, झुटमुट हो भन्ने हामीले लियौँ भने बाँकी रहन्छ स्वयं प्रकाश मात्र। मालामा धागो बलियो छ, फुलहरू हरिया छन्, ओइलाउँछन्, झर्छन्, तर धागो त रहिरहन्छ नि। धागो स्थानीय जो शुद्ध चैतन्य जो शिव स्वरूप हो त्यो सधैँ सधैँ रहिरहन्छ। भले भौतिक रूपमा धागो नष्ट होला, तर आध्यात्मिक रूपको जो शुद्ध चैतन्य हो, धागो स्थानीय, त्यो कहिल्यै पनि नष्ट हुँदैन। त्यही शिव स्वरूप हो जो सधैँ सधैँ विद्यमान छ, जो आनन्दै आनन्दले आफ्नै प्रकाशले सधैँ प्रकाशित रूपमा, शुद्ध अनुभव रूपमा सधैँ सधैँ विद्यमान छ। केवल हामीले त्यसलाई अनुभव मात्र गर्न सक्नु पर्यो। अहिले समयको कारण हरिओम तत्सत।